बाढी र पहिरोका कारण सिन्धुलीमा झन्डै 1300 बिघा क्षेत्रफलको धान बाली नष्ट भएको छ। रोशी खोला, सुनकोसी, मरिण, बागमती तथा अन्य सहायक खोलाहरूको कटान तथा डुबानबाट सिन्धुलीका धेरै धान फाँट बगर बनेको छ। रोशी खोलामा आएको बाढीले सिन्धुलीको सुनकोसी गाउँपालिका 1 स्थित दुम्जाको धान खेतलाई बगर बनाएको छ। बीपी राजमार्गसँग जोडिएको सुन्दर फाँटमा पाक्नै लागेको धान बालीमा रोशीको बाढी पसेपछि बगरमा परिणत भएको हो। गत शुक्रबार र शनिबार परेको अविरल वर्षासँगै उर्लिएको रोशीको भेल धान बालीमा पसेपछि खेत बगरमा परिणत भएको थियो। वार्षिक ठेक्कामा धान खेती गरी परिवार पाल्दै आएका किसानको भित्र्याउने बेला भएको धान बाली बाढीले बगाएपछि चिन्तित भएका छन्। आफूहरूको पीडामा सरकारले सहयोग गर्नुपर्ने किसानहरू बताउँछन्।
हेर्नुहोस्, छैन। अब के भन्ने, अब आँसु आउँछ होइन, कुनै हालतमा सकिँदैन।
मेरो लगभग अहिलेको हाराहारीमा मेरो 7 लाख जति चाहन्छु क्षति भयो धान मात्रै।
दशैं अगावै धान थन्क्याएर दशैं मनाउने तयारी गरेका किसानको धानसहित खेत पूर्ण रूपमा बगर बनाएपछि त्यस क्षेत्र उराठ लाग्दो बनेको छ। रोशी खोलाले धार नै परिवर्तन गरेर खेतमा पसेर सखा पारेको स्थानीय बताउँछन्। हाल खेतबाटै रोशी बगेको छ। नेपाल थोकसहित रोशी र सुनकोसीको तटीय क्षेत्रहरूको रहर लाग्दा धान खेत सबै बगर बनेको छ। रोशी र सुनकोसीको बाढीले सिन्धुलीको सुनकोसी गाउँपालिकाको धान खेतमा सबैभन्दा बढी असर गरेको छ। सुनकोसीको दुम्जा क्षेत्रमा झन्डै 300 बिघा क्षेत्रफलमा पूर्ण रूपमा बगर बनेको छ भने गाउँपालिका भर 600 बिघा अनुमानित खेत कटान तथा डुबान भएको कृषि विकास कार्यालय सिन्धुलीले जनाएको छ। यस वर्ष सिन्धुलीमा 11,188 हेक्टर जमिनमा धान लगाएको मध्ये करिब 900 हेक्टर जमिनको धान पूर्ण रूपमा नष्ट भएको छ। रोशी र कोशीले सुनकोसी गाउँपालिकाको मूलकोट, नेपालथोक, खाल्टे आसपास गरी करिब 400 हेक्टर खेत बगर बनेको छ। यस्तै गोलन्जर गाउँपालिकाको तटीय क्षेत्रको 100 हेक्टर धान खेत डुबान तथा कटानको चपेटामा परेको छ। यस्तै बागमती र मरिण खोलाले सिन्धुलीको हरिहरपुर गढी गाउँपालिकाको बागमती किनारको कुणुले फाँट, गुर्दिसेरा फाँट, बस्तीपुर र श्रीपुर फाँट गरी 315 हेक्टर धान खेतलाई बाढीले बगाएको कृषि विकास कार्यालय सिन्धुलीको तथ्याङ्क छ भने जिल्लाका अन्य पालिकामा समेत क्षति गरेको छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली।